नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। पक्कै पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सङ्घर्षको यात्रामा छ, सङ्घर्षको मैदानमा उत्रिएको अवस्था छ। पार्टीलाई बलियो बनाउनको निम्ति चाहिँ रासपाले आन्तरिक छलफललाई चाहिँ तीव्रता दिएको छ। यसै क्रममा चाहिँ रासपाको विस्तारित बैठक पनि सुरु भएको अवस्था छ। चितवनमा चाहिँ रासपाले बैठक सुरु गरेको अवस्था छ। पार्टीको आगामी रणनीति तथा अन्य तय गर्न आयोजित बैठकमा चाहिँ 500 भन्दा बढी प्रतिनिधिहरू चाहिँ सहभागी छन् भनिएको छ। बैठकमा चाहिँ पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले चाहिँ राजनीतिक, अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्लेले चाहिँ आगामी निर्वाचनका लागि चाहिँ मस्यौदा पेश गर्ने कार्यसूची पनि रहेको छ। यसै बैठकको बारेमा हामी विस्तृत रूपमा जानकारी लिनेछौँ। त्यसको लागि प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ रासपाका नेता सन्तोष काफ्ले। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हजुर, म सुरुवातमै यो बैठक बारे कुराकानी जोड्न चाहन्छु। यो रासपाको विस्तारित बैठक जुन चितवनमा सुरु भएको छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको यो विस्तारित बैठक चितवनको यो देवभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन इपिसेन्टर मानिएको छ, यो क्षेत्र नम्बर 1 मा सौराहामा भइराखेको छ। हाल अहिले के सातै प्रदेशबाट अधिवेशन भएका पालिका सभापतिज्यूहरू, निर्वाचन क्षेत्र समितिका संयोजकज्यूहरू, जिल्ला सभापतिज्यूहरू, प्रदेशका विभागीय प्रमुखज्यूहरू, प्रदेश सचिवालय र केन्द्रीय विभागका पदाधिकारी, आयोगका पदाधिकारी र केन्द्रीय समितिको संयुक्त रूपमा यो केन्द्रीय समितिको विस्तारित बैठक अहिले हाल चलिराखेको छ।
हजुर
र यसमा यो बैठकमा मुख्यतया पाँचवटा विषयहरू छलफल हुने पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूले भर्खरै जानकारी गराइसक्नु भएको छ र अहिले भर्खरै पार्टीका कार्यवाहक सभापति डीपी अर्यालज्यूले आफ्नो राजनीतिक प्रतिवेदन पेश गरिराख्नु भएको छ। मैले जानकारी गराउन चाहेँ।
हजुर हजुर हजुर। जस्तो अब प्रतिनिधिहरू चाहिँ कतिजना जति उपस्थित हुनुभएको छ?
र त्यसै गरी लगभग 500 जना जति प्रतिनिधि आज हामीले यो हलमा देख्न सक्छौँ। यो सातै प्रदेशबाट उत्साहपूर्ण तरिकाले पार्टीका नेतृत्वज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। लगभग 500 जना जति हामीले यहाँ देख्न सक्छौँ।
अहिले जति पनि यो विस्तारित बैठकमा सहभागी हुनुहुन्छ उहाँहरूलाई चाहिँ जस्तो अब भनौँ न त्योभन्दा बाहेक पनि उपस्थित गराउने उद्देश्य थियो या त्यतिलाई नै आमन्त्रित गरिएको अवस्था थियो?
अहिलेको यो केन्द्रीय विस्तारित समितिको बैठकमा जसलाई आमन्त्रित बनाउने भनेर पार्टीले सर्कुलर गरिएको थियो त्यति नै अहिले उपस्थिति रहेको छ र केही साथीहरू त्यहीँ नजिक जिल्लाका साथीहरू, यो जिल्ला नजिक भएका साथीहरू उपस्थित हुनुहुन्थ्यो। यसको उद्घाटन सत्रमा साथीहरूलाई उपस्थिति गराएर फेरि छलफलमा चाहिँ उहाँहरूलाई बिदा गराउने पार्टीको महामन्त्रीज्यूले जानकारी पनि गराइसक्नु भएको छ।
हजुर हजुर। अब भोलिसम्म चाहिँ बैठक चल्नेछ।
भोलिसम्म यो बैठक निरन्तर रूपमा चल्नेछ। आज दुईटा सेसन रहनेछ भने भोलि बाँकी सेसन रहेर यो बैठकलाई समापन गरेर बैठक टुङ्गाइनेछ।
बैठकमा चाहिँ सबै प्रतिनिधिले चाहिँ धारणा राख्नेछन्, त्यो व्यवस्था गरिएको छ।
सबै प्रतिनिधिहरूले धारणा राख्नको लागि समय खुल्ला गर्ने जानकारी महामन्त्रीज्यूले गराइसक्नु भएको छ। यद्यपि त्यसमा सुसंस्कृत तरिकाले, सकारात्मक तरिकाले र सिर्जनात्मक तरिकाले आफ्ना विचारहरू, धारणाहरू राख्ने भन्ने तरिकाले महामन्त्रीज्यूले भर्खरै आजको यो बैठकको आचार संहिता पनि प्रस्तुत गरिसक्नु भएको छ।
खासमा अहिले यो बैठक राख्नुको मुख्य उद्देश्य चाहिँ के हो? किन अहिले आवश्यक ठानियो यो बैठक? भनौँ न अब यो विस्तारित बैठक यसभन्दा अगाडि चाहिँ भन्दा पनि अहिले चाहिँ विशेष रूपमा बसेको अवस्था छ, यसलाई चाहिँ किन महत्त्वपूर्ण मान्ने?
मुख्यतया राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका मितिहरू तय गरिसकिएका थिए र वर्तमान परिस्थितिमा महाधिवेशन सम्पन्न हुन सकेन। आजको यो विस्तारित बैठकले महत्त्वपूर्ण रूपमा पार्टीको महाधिवेशनका विषयमा र अब आउने जुन फागुन 21 गते निर्वाचनको एउटा मिति तय भइसकेको छ, त्यो मिति तय भइसके पश्चात पार्टीले गर्नुपर्ने अबको तयारीको लागि बृहत छलफलका लागि यो केन्द्रीय समितिको विस्तारित बैठक अहिलेको परिस्थितिमा आयोजना गरेको पार्टीले जानकारी गराएको छ।
महत्त्वपूर्ण चाहिँ किन मानिएको छ? त्यही महाधिवेशन सँगसँगै चुनावको तयारी हो।
चुनावको तयारीका लागि निर्वाचन क्षेत्रका साथीहरू लगायत समितिका प्रतिनिधिहरूले यहाँ आफ्ना रायहरू, सुझावहरू पेश गर्ने र केही सुझावहरू राखेर त्यसलाई बृहत रूपमा छलफल गरेर आगामी दिनका बाटोहरू तय गर्नका लागि, चुनावी रणनीतिहरू तय गर्नका लागि यसलाई विशेष रूपमा लिएको छ भने पार्टीको अधिवेशन महाधिवेशन जुन समय एउटा तालिका तोकिएको थियो, फागुनमै पार्टीको महाधिवेशन गरिने भनिए तापनि फागुनमै फेरि यो प्रतिनिधि सभाको निर्वाचन पनि तोकेको, निर्वाचन आयोगले तोकिसकेको र त्यसको तयारी गरिसकेको परिप्रेक्ष्यमा पार्टीले महाधिवेशन त्यो समयमा गर्न सक्ने नसक्ने भन्ने विषयलाई अझ बृहत रूपमा छलफल गरेर अगाडि बढ्नको लागि यसलाई महत्त्वका साथ हेरिएको छ।
अब अहिलेको अवस्थामा चाहिँ रासपाभित्र अझै बृहत आन्तरिक छलफल चाहिँ कतिको आवश्यक ठान्नुहुन्छ? यो अहिलेको यो विस्तारित बैठकले चाहिँ पुग्छ?
हामीले यो त विस्तारित बैठक यो एउटा पार्टीले सुरुवात गरेको यो बैठक हो। यस पश्चात विभिन्न तहमा, पार्टीको प्रदेश तहमा, जिल्ला तहमा, क्षेत्र तहमा, पालिका तहमा यस्ता छलफलहरू निरन्तर रूपमा चलिरहनेछन् र पार्टीलाई सुझावका रूपमा ती समितिले जानकारी गराइराख्नेछन् र त्यसलाई सुल्झाएर आगामी दिनका बाटाहरू तय गरिनेछ। यो केन्द्रीय समितिको विस्तारित बैठक यो आजको सुरुवात मात्र हो। अब यो बैठक तत्त समितिहरू, तलका समितिहरूमा भोलिका दिनमा पनि सुरुवात हुनेछन् र यो छलफलहरू बृहत रूपमा अगाडि बढ्दै जानेछन्। यो यति नै मात्र काफी होइन, यो अगाडि बढ्दै जाने क्रममा चाहिँ यो सुरुवात मात्रै हो।
अब यो सँगै रासपाले चाहिँ सङ्गठन विस्तारमा कतिको ध्यान दिएको छ, कति आवश्यक ठानेको छ अहिलेको अवस्थामा अझै सङ्गठन विस्तार गर्नुपर्ने अवस्था वडा स्तरमा, पालिका स्तरमा चाहिँ कतिको ठानेको छ?
जेनजी आन्दोलन पश्चात केही समय पार्टी सङ्गठन निर्माणका क्रममा आक्रामक रूपमा अगाडि बढ्न सकिराखेको छैन। यो आन्दोलन पश्चात केही गतिविधि रोकिएको थियो र अहिले त्यो गतिविधिलाई फेरि अगाडि बढाउँदै, चुनावी गतिविधिहरू पनि अगाडि बढाउँदै, पार्टीको सङ्गठन निर्माणहरू पनि गर्दै, जुन वडा पालिकाको अधिवेशनहरू भइराखेका थिए त्यसलाई निरन्तरता गर्दै अगाडि बढाउँ भन्ने उद्देश्यले नै आजको यो केन्द्रीय समितिको बैठक आयोजना गरिएको हो र आगामी दिनमा सङ्गठन निर्माणमा पार्टीले उत्तिकै भूमिका निर्वाह गर्दै चुनावी गतिविधिहरूमा पनि उत्तिकै भूमिका निर्वाह गर्दै अगाडि बढ्ने कुरा पनि मैले जानकारी गराउन चाहेँ।
अब अघि हजुरले महाधिवेशनको कुरा जोड्नु भएको थियो। अब महाधिवेशन फागुन 7, 8 र 9 गते तोकिएको अवस्था थियो र अब फागुन 21मा चुनावको कारणले हो या यो अब महाधिवेशन सार्ने दबाब बढिरहेको अवस्था छ, अब सर्ने निश्चित हो के छ? अब आन्तरिक छलफलको क्रममा चाहिँ के देख्नुहुन्छ?
पार्टीले सर्कुलर गरेको विधि अनुसार हाल पनि पार्टीको पालिका तहको अधिवेशनहरू सञ्चालन भइराखेका छन्, वडा तहको अधिवेशनहरू सञ्चालन भइराखेका छन्।
हजुर।
हामीलाई एउटा पार्टीले सर्कुलर गरेको समय तालिका जुन महाधिवेशनको त्यो भए तापनि त्योभन्दा तलका समितिहरूको समय तालिका पार्टीले पहिले नै जानकारी गराएर हामीले अधिवेशन गर्ने भन्ने एउटा तयारीमा थियौँ। जेनजी आन्दोलन र यो आन्दोलनले गर्दाखेरि ती कार्यक्रमहरू उत्साहपूर्ण तरिकाले गर्न सकिराखिएको छैन र अब अधिवेशन महाधिवेशन गर्दै गर्दाखेरि महाधिवेशनको मिति नजिकिँदै गर्दाखेरि हाम्रा समितिहरू, सङ्गठनहरू, संरचनाहरूमा अधिवेशन भए नभएका कुराहरू आज पार्टीका महामन्त्रीले सङ्गठनका विवरणहरू पनि जानकारी गराउनु हुनेछ र त्यस पश्चात
महाधिवेशन चाहिँ फागुनमै हुन्छ त?
ती विषयमा छलफल गर्नका लागि हाम्रा जुन अधिवेशन भएका पालिका समितिहरू, वडा समितिहरू र भोलिका दिनमा हामीले ती समितिहरूलाई सम्पन्न गरेर महाधिवेशन गर्न सक्ने नसक्ने भन्ने विषयमा पार्टी महामन्त्रीज्यूले साङ्गठनिक विषयहरू जानकारी गराइसके पछाडि त्यो छलफलमा आउँछ र छलफलले त्यसलाई गराउन सक्छ भन्ने कुरा राख्न पनि सक्छ, गराउन सकिन्न भन्ने कुरा राख्न पनि सक्छ। त्यो कुरा मैले अहिले हजुरलाई जानकारी गराउन नसक्ने पनि जानकारी गराउन चाहेँ।
हजुर हजुर, पक्कै पनि जस्तो यो मिति सार्नुपर्छ भन्ने आन्तरिक दबाब बढेको भनिएको छ।
हो, जुन पार्टीको मैले अघि पनि जानकारी गराएँ, महाधिवेशन गरिनका लागि महाधिवेशन प्रतिनिधिहरू र जुन प्रतिनिधिहरू तलबाट समितिबाट चयन हुँदै आउँछन् त्यो समितिहरूमै अधिवेशन नभएका कारणले गर्दाखेरि सम्भव नहुन सक्छ भन्ने हिसाबले केही समितिबाट, केही व्यक्तिहरूबाट ती
हजुर हजुर। हजुर, चुनाव या भनौँ न पार्टी सभापतिको कारण चाहिँ होइन अहिले रवि लामिछाने, या भनौँ न चुनावको कारण चाहिँ होइन सर्ने दबाब चाहिँ।
विषयमा होइन, पार्टी सभापतिको कारण भन्दा पनि हामीलाई महाधिवेशन गर्नका लागि प्रतिनिधिहरू आवश्यक हुन्छ। ती प्रतिनिधिहरू ल्याउनका लागि त्योभन्दा तलका समितिहरूमा अधिवेशन गराउनु पर्ने बाध्यताले गर्दाखेरि हामीले त्यसलाई गर्न सक्छौँ सक्दैनौँ, हामीले तयारी गर्न सक्छौँ सक्दैनौँ भन्ने विषयमा रहेर अहिले छलफल हुनेछ।
हजुर हजुर। हजुर हजुर। अब यो सङ्गठन सुदृढीकरणका लागि चाहिँ यो बैठकले चाहिँ कस्तो भूमिका खेल्ने अपेक्षा गर्नुभएको छ?
पक्कै पनि सङ्गठनमा केही कुराहरू, जिज्ञासाहरू, सुझावहरू आइराखेका छन्। त्यो पार्टीको केन्द्रीय तहमा पनि पठाइराखिएको छ र केन्द्रले पनि त्यसलाई मजाले अपनाएर लिगिराखेको छ। आजको यो केन्द्रीय समिति बैठक पनि एउटा त्यसैको आधार पनि हो भन्ने कुरा म जानकारी पनि गराउन चाहन्छु।
हजुर।
छलफलका क्रममा धेरै साथीहरूलाई जोड्दै गर्दाखेरि पार्टीका आगामी दिनहरूका बारेमा, पार्टीका अधिवेशनका बारेमा, पार्टीले अब लिने विषयहरूका बारेमा, धारणाहरूका बारेमा, विचारहरूका बारेमा छलफल गरिनुपर्छ भनेर जुन आज केन्द्रीय समितिको विस्तारित बैठक राखेको छ, यसले पक्कै पनि सबै सङ्गठनका साथीहरूलाई हौसला मिल्नेछ र सङ्गठन अझै सुदृढीकरण भएर नबनेका ठाउँमा बन्नेदेखि लिएर साथीहरू सकारात्मक भएर भोलिका दिनमा सङ्गठन निर्माणका क्रममा र चुनावी गतिविधिमा अगाडि बढ्नेछन् भन्ने विश्वास हामीले लिएका छौँ।
अब यो जेनजी आन्दोलनपछि रास्वपा सँगसँगै अब आम पार्टीमा चाहिँ एक किसिमको भनौँ न पहिलाको भन्दा फरक किसिमको माहौल उत्पन्न भएको अवस्था छ। जुन जेनजी आन्दोलन र आन्दोलन पछिको अवस्था र आगामी दिनमा चाहिँ रास्वपाको भूमिकालाई चाहिँ अझै प्रभावकारी बनाउनको निम्ति चाहिँ कसरी अगाडि बढ्ने योजना चाहिँ पार्टीले बनाएको छ, त्यसमा चाहिँ यहाँहरूको भूमिका कस्तो छ?
जुन जेनजी आन्दोलनभन्दा अगाडिको परिस्थितिमा पार्टी सङ्गठन निर्माणमै थियो, सङ्गठन बनाइराखेको थियो, अधिवेशनका क्रममा थियो र जेनजी आन्दोलनले अकस्मात रूपमा एउटा जुन परिस्थितिलाई असामान्य जन्ने बनाइदियो र त्यस पश्चात पार्टीले लिएको अहिलेको विषयमा हामी जसरी पुराना दलहरूले समाजमा एउटा विकृति देखाइराखेका छन्, भ्रष्टाचारमा मुछिए पनि उनीहरू एकदमै अप्ठ्यारो नमानिकन अगाडि बढिराखेका छन्, त्यसलाई हामीले चिरेर जानुपर्छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनका लागि भनेर उपस्थित भएको पार्टी, हामीले जनताका मुद्दाहरूमा, जेनजी युवाहरूका मुद्दाहरूमा हामी समावेश हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी अहिले बनेको जुन अन्तरिम सरकार, वर्तमान सरकारलाई पनि सकारात्मक रूपमा समर्थन गर्दै, सहयोग गर्दै अगाडि बढिराखेको छ र भोलिका दिनमा पनि ती युवाहरूको मर्मलाई बुझेर राष्ट्रिय स्वतन्त्र पार्टी समाजमा र यो देशमा स्थापित हुन्छ भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी ढुक्क छ।
हजुर हजुर। अब यो जेनजी आन्दोलनपछि त भनौँ न धेरै परिवर्तन, राजनीतिक रूपमा धेरै परिवर्तन आइसकेको छ र रास्वपाले चाहिँ पुरानै एजेन्डा बोकेर जान्छ अबको चुनावमा या आगामी दिनमा चाहिँ एजेन्डाहरू पनि परिवर्तन गर्नेछ?
राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा र जेनजी युवाहरूले बोकेका एजेन्डा लगभग लगभग सबै उस्तै जस्तै नै छ र ती एजेन्डाहरूमा अझ पनि परिष्कृत गरेर राष्ट्रिय स्वतन्त्र पार्टी भोलि आम निर्वाचनमा जाँदाखेरि जनतामाझ जाने कुरा पनि म प्रतिबद्ध गराउन चाहन्छु।
हजुर हजुर, परिमार्जन हुँदै चाहिँ जानेछन्।
हजुर,
हजुर, अलिकति लोकप्रियताको कुरा गर्ने हो भने रास्वपाको पहिलेको लोकप्रियता र अहिलेको लोकप्रियतामा के भिन्नता पाउनु भएको छ? यहाँहरूले चाहिँ आन्तरिक छलफल गर्दा चाहिँ कतिको फरक पाउनुहुन्छ?
यो विषयमा हामी गाउँ घर टोल हाम्रा वडा समितिका, पालिका समितिका, जिल्ला समितिका साथीहरूसँग छलफल गर्दाखेरि अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मुद्दा बोकेको थियो त्यो मुद्दा जेनजीले बोकेर 23 र 24 गतेको यो अवस्था सिर्जना भयो र अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै यो देशलाई नेतृत्व गर्नुपर्छ। गाउँ समाजमा नागरिकहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हाल्नको लागि आतुर छन्। निर्वाचनको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत ल्याउँछ भन्नेमा आम नागरिकहरू र हाम्रो सङ्गठन एकदमै ढुक्क रहेको कुरा पनि मैले जानकारी गराउन चाहेँ।
त्यसका लागि रास्वपा तयार छ त आगामी नेतृत्व लिन सक्नको लागि? त्यो किसिमको भनौँ न अब व्यक्ति छनौटको लागि चाहिँ तयार भइसकेको अवस्था छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा उम्मेद्वार चयनको विधिहरू बनाएको छ, जुन उपनिर्वाचनका क्रममा रूपन्देहीमा देखिएका विधिहरू जुन देशैभरि एकदमै प्रशंसा पाएको विधि पनि हो र अब आज पनि हामी यो केन्द्रीय विस्तारित बैठकमा त्यो विधिहरूमा छलफल गर्नेछौँ र त्यो विधिबाट जति पनि साथीहरू चुनिनुहुन्छ, एकदमै अब्बल साथीहरू चुनिनुहुन्छ र ती व्यक्तिहरू समाजमा जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्नकै लागि भनेर पार्टी दर्ता गरेर हिजो संसदमा 21 सिट ल्याएर उपस्थित भएको थियो र भोलिको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो आगामी निर्वाचनपछि यो देशलाई नेतृत्व गर्न सक्छ र मजाले गर्नेछ, हर नागरिकको आवाज समस्यालाई बुझ्नेछ भन्नेमा हामी विश्वस्त छौँ।
अलिकति सभापति रवि लामिछानेको कुरा पनि जोड्न चाहन्छु। अब धेरैको बुझाइ छ रवि लामिछानेको विचार नै रासपा हो भन्ने बुझाइरहेको अवस्था छ। अहिलेको अवस्थामा अब आगामी चुनावमा रासपा गयो भने चाहिँ रवि बिना चुनावमा होमियो भने त्यसले चाहिँ कस्तो प्रभाव पर्ने देख्नुहुन्छ? रवि बिनाको रासपा कतिको सम्भव छ चुनावका निम्ति चाहिँ?
यो पार्टी स्थापना नै रवि लामिछानेको विचारबाटै स्थापना भएको पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी। हाम्रो आशा छ रवि लामिछाने आगामी निर्वाचनभन्दा अगाडि हामीमाझ आउनुहुनेछ भन्ने हाम्रो ठुलो आशा छ र हामी न्यायालयको प्रक्रियालाई पर्खिराखेका छौँ। यद्यपि त्यो समय केही ढिला हुन पुगेमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जानको लागि एकदमै तयार छ र जति पनि विचारहरू लिएर उम्मेद्वारहरू जानुहुनेछ त्यो विचार रवि लामिछानेकै विचार हुनेछ र रवि लामिछानेकै उपस्थिति रहे बमोजिम त्यहाँ रहनेछ र आम नागरिकले पनि त्यसलाई त्यसै रूपमा चाहिँ लेखिदिइराख्नु भएको छ। आजसम्म हामी सङ्गठन निर्माणका क्रममा गाउँ बस्तीमा अन्तर्क्रियाका क्रममा जाँदै गर्दाखेरि जति पनि त्यहाँ उपस्थित हुने नागरिकहरूले उहाँहरूले राख्ने विचारमा हामीले यही नै मत पाएका छौँ र हामी पहिलो कुरा त रवि लामिछाने निर्वाचनभन्दा अगाडि नै हामी माझ आउनुहुनेछ भन्नेमा विश्वस्त छौँ। यद्यपि कानुनी प्रक्रियाका कुरामा, न्यायालयका प्रक्रियाका कुरामा केही ढिलासुस्ती हुँदै जाँदाखेरि हामीमाझ यहाँ निर्वाचनमा सभापति नहुँदै गर्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ र जनताले विश्वास गरेका छन्। हामी 2/3 मत ल्याएर यो देशको नेतृत्व गर्न सक्छौँ भन्नेमा ढुक्क छौँ।
नेतृत्वको कुरा गर्ने हो भने रासपामा चाहिँ रवि भाइको नेतृत्वको विकल्प अहिले चाहिँ विकल्प छैन।
रवि बाहेकको अहिलेको नेतृत्वमा विकल्प छैन र त्यो चिज भनेको भोलि महाधिवेशनका प्रक्रियाहरूमा आउने विषयहरू हो। त्यो हामीले त्यसमा त्यति धेरै बहस गरिराख्नुपर्ने विषय पनि होइन। यो हाम्रो पार्टी संस्थागत भइसकेको पनि छैन, पहिलो महाधिवेशन सकिएको पनि छैन। महाधिवेशनमा भोलि के हुन्छ भन्ने कुरा फरक परिस्थिति हो। तर अहिलेको हकमा रवि लामिछाने बाहेकको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन भन्ने कुरा ढुक्क पार्न पनि चाहन्छु।
यो जेनजी आन्दोलनपछि अब पुराना भन्दा पनि नयाँ नेतृत्व चाहियो, देशलाई नयाँ अनुहार चाहियो भन्ने आम नागरिकको माग थियो। तर नयाँहरूमा पनि मेलमिलाप नहुँदा या जेनजी समूह हुन् या नयाँ पार्टी हुन् या नयाँ आउन चाहने व्यक्ति, राजनीतिमा आउन चाहने व्यक्ति हुन्, ती व्यक्तिमा पनि अलिकति मेलमिलाप नहुँदा अहिले पुराना दलहरू अझै हाबी भएको अवस्था छ। यसले चाहिँ रासपालाई कस्तो प्रभाव पारेको छ?
वर्तमान परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ भनिएकाहरू, नयाँ देखिएकाहरू, स्वतन्त्र र अभियन्ताहरू, स्वतन्त्र जुन देखिएका छन् समाजमा स्वतन्त्र व्यक्तिहरू, अभियन्ताहरू, उहाँहरूसँग पार्टीमा सँगै सहकार्य गर्नको लागि संवाद चलाइराखेको छ र त्यसको उच्च स्तरीय संवादमा पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेज्यूले नेतृत्व गर्नुभएको छ भने अर्को समितिमा रहेर छलफलका रूपमा पुकार बमले त्यसको संवाद गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ।
हजुर।
हाम्रो आशा सबै एकै ठाउँमा बसेर यो देश बनाउनुपर्छ, यो देशको समृद्धिको बाटो तय गर्नुपर्छ भन्ने नै हो र केही त्यहाँबाट पनि हामी माझ जोडिने कुराहरू पनि हुन सक्छन् भोलिका दिनमा। र यद्यपि त्यो जोडिन सकिएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा, त्यो भ्रष्टाचारलाई अन्त्य गर्ने मुद्दा, जुन परिवर्तनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी जन्म लिएको छ, भर्खर 3 वर्ष पुरा पुगेर यति आएको मात्रै छ र हामी नयाँ नेतृत्वको रूपमा यो देशलाई नेतृत्व गर्न एकदमै तयार छौँ। हामी सबैलाई आह्वान गरिराखेका छौँ, जो यो देशको माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, जो अभियन्ताहरू हुनुहुन्छ, जो स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ, स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई सँगै मिलेर सँगै सहकार्य गरेर यो देश बनाऊ भनेर हामीले आह्वान गरिराखेका छौँ। र उहाँहरू पनि हामीसँग आउन सक्नु भएन भने आज रवि लामिछानेलाई यी पुराना दलले जसरी राजनीतिक प्रतिशोध साधेका छन्, भोलिका दिनमा ती व्यक्तिहरूलाई पनि त्यो परिस्थिति नआउला भन्न सकिन्न। त्यस कारणले गर्दाखेरि यो जुन पुरानो प्रवृत्तिलाई हामीले चिर्नका लागि हामी सबै एक ठाउँमा हुनुपर्छ भनेर संवादका क्रमहरू अगाडि बढिराखेका छन् र कार्यक्रमहरू पनि त्यही अनुसार निरन्तर रूपमा भइराखेका छन्।
कतिको सम्भावना छ अब नयाँ सबै एक ठाउँमा आउने चाहिँ?
रास्वपाले एकदमै बाटो खुल्ला राखेर उहाँहरूलाई स्वागत गरिराखेको छ। यद्यपि त्यो संवादमा छलफलमा आउने विषयवस्तुहरू ती व्यक्तिहरूले, ती स्वतन्त्र अभियन्ताहरूले उठाउने विषयहरू के हुन सक्छ त्यसमा छलफल गरेर अगाडि बढ्न सक्ने विषय रह्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सम्पूर्ण ती व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू, सामाजिक व्यक्तित्वहरूलाई पार्टीमा प्रवेश गराउनका लागि, सहकार्य गराउनका लागि सदैव तयार रहेको र उहाँहरू आउन सक्ने सम्भावना प्रबल पनि देखिन्छ।
अब समन्वयको लागि, एकताको लागि त यहाँहरू आह्वान गर्दै हुनुहुन्छ या रास्वपा आह्वान गर्दैछ। अब यो सँगसँगै अब नयाँ पार्टी खोल्ने चर्चा पनि चलेको छ, जुन अहिलेका चर्चित अनुहार कुलमान बालेन लगायतले चाहिँ नयाँ पार्टी खोल्छन् भन्ने चर्चा चलिरहेको छ। यदि जेनजी समूह लगायत यी अनुहारहरूले नयाँ पार्टी खोल्यो भने त्यससँग भनौँ न प्रतिस्पर्धा गर्नको निम्ति होस् या भनौँ न अब नेतृत्व लिनका लागि रास्वपा तयार छ यहाँहरूले भनिरहनु भएको छ, त्यसका निम्ति चाहिँ अब अगाडि बढ्न सक्ने अवस्था छ?
राष्ट्रिय स्वतन्त्र पार्टी जुन यो पुराना दलहरूले यसरी भ्रष्टाचार व्याप्त रूपमा गरिरहँदा पनि, जरा समाजसम्म गाडिरहँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टी मजाले छाती उदार गरेर समाजमा गएर हिजो 21 सिट पाउन सफल राष्ट्रिय स्वतन्त्र पार्टी, ती पुराना राजनीतिक दलसँग लडेको राष्ट्रिय स्वतन्त्र पार्टी हामीले नयाँ आउन सक्ने सम्भावित साथीहरूलाई आह्वान गरिराखेका छौँ। यदि उहाँहरू नआइकन आफैले पार्टी खोल्नुभयो भने पनि हामी उहाँहरूसँग प्रतिस्पर्धा गर्न डराउने भन्ने कुरा रहेन। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्धक्क रूपमा 101 उम्मेदवारहरू, राम्रा राम्रा उम्मेदवारहरू समाजमा पठाएर, क्षेत्रमा पठाएर हामीले नागरिकको प्रतिनिधित्व गराउनेछौँ र सकेसम्म सहज हुँदासम्म र मिल्दासम्म सबैसँगै परिवर्तनका खातिर आएका जो जति पनि हुनुहुन्छ उहाँहरू सँगै रहेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्नको लागि हरदम प्रयास गर्नेछ। यद्यपि त्यो हुन नसक्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी मजाले उहाँहरूसँगै प्रतिस्पर्धा गर्नु परे पनि गर्न तयार रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
हस्, कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
जति पनि कार्यक्रम सुनेर बसिराख्नुभएका श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनका खातिर यो समाजमा लडिराखेको छ। आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई राजनीतिक प्रतिशोध साधेर कारागारमा राखिएको छ। न्यायालयमा न्याय प्रक्रियामा एकदमै लम्बिलो प्रक्रियामा भए तापनि हामी समाजमा हाम्रा विचारहरू लिएर अगाडि बढिराखेका छौँ। आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको नेतृत्व गर्नका लागि समाजमा जाँदैछ। 2/3 बहुमतका साथ संसद भवन छिरेर यो देशको नेतृत्व गर्ने, यो देशलाई परिवर्तन गर्ने आकाङ्क्षाका साथ तपाईँहरूमाझ आउँदैछ। तपाईँहरूले खुलेर मजाले मुक्त कण्ठले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन र सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार।
दर्शकबिन, हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो रास्वपाका नेता सन्तोष काफ्ले। पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चाहिँ विस्तारित बैठक चितवनमा भइरहेको अवस्था छ। बैठकबारे उहाँले हामीलाई जानकारी दिनुभएको थियो। रास्वपा स्थापना यता चाहिँ पहिलो पटक चाहिँ पार्टीले यो ठुलो बैठक आयोजना गरेको हो। आन्तरिक रूपमा चाहिँ विस्तृत रूपमा छलफल गर्न लागेको अवस्था छ।
विस्तारित बैठकमा चाहिँ 500 भन्दा धेरै प्रतिनिधिहरू सहभागी भएको चाहिँ जानकारी गराउनु भएको थियो उहाँले। पक्कै पनि यो बैठकले चाहिँ महाधिवेशनबारे निर्णय लिनेछ। यो सँगसँगै फागुन 21 गते तोकिएको चुनावको तयारीबारे पनि निर्णय लिनेछ। प्रतिनिधिहरूबाट चाहिँ सुझाव लिएर सुझाव कार्यान्वयनमा चाहिँ रासपा जानेछ भनेर जनाएको अवस्था छ। दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।